नमस्कार आदरणीय दर्शकवृन्द, म प्रेमचन्द झा र आज हामी यो बहसको लागि यहाँ अहिलेको राजनीतिक जुन परिवेश छ यसमा कस्तो प्रकारको परिवर्तनहरू चलिरहेछ, के कस्ता प्रकारले देश अगाडि बढिरहेछ, यसबारेमा हामी छलफल गर्नको लागि मधेसको मात्रै नभई नेपालको पनि जानामाना एउटा चेहरा, एउटा चिरपरिचित व्यक्तित्वलाई हामी निम्त्याएका छौँ र उहाँ हुनुहुन्छ आजको हाम्रो हरिचरण शाहजी, जो राष्ट्रिय जनता दलका अध्यक्ष पनि हुनुहुन्छ र पूर्व मान्य पहिलो संविधान सभामा अति प्रखर वक्ताको रूपमा पनि चिन्नुभएका र उहाँ अहिले पनि सङ्घर्षमै हुनुहुन्छ र आउँदो 20 वर्षमा नेपालको शासक बन्ने र सिंहदरबार कब्जा गर्ने लक्ष्य लिएर पनि अगाडि बढ्दै हुनुहुन्छ। उहाँलाई हामी आज निम्त्याएका छौँ। लो स्वागत हामी गर्न चाहन्छौँ हरिचरणजीलाई। हरिचरण शाहजी, तपाईँलाई स्वागत छ हाम्रो यस कार्यक्रममा।
जय जनता। र म नेपाली जनता दलको राष्ट्रिय अध्यक्ष। यहाँहरूले कहिलेकाहीँ राष्ट्रिय जनता दल भनिदिनुहुन्छ, छिमेकीहरू यो देशमा राष्ट्रिय जनता दल छ एउटा भारतमा, त्यस्तो होइन, नेपाली जनता दल हो नाम हजुरको। म सच्याएर हजुरलाई रिक्वेस्ट गरेँ। र यहाँले शासक बन्ने जुन कुरा गर्नुभयो, पहिले परिचयकै क्रममा शासक होइन, जनताको सेवक बन्ने मेरो इच्छा छ र हाम्रो पार्टीको इच्छा छ र हाम्रो पार्टीको दूरगामी लक्ष्य त्यो 20 वर्ष जुन कुरा गर्नुभयो यहाँले, 2070 सालको माघ 7 गते जुन शपथ ग्रहण भएको थियो, त्यो 70 सालको माघ 7 गते पश्चातको जुन 20 वर्ष भनेको अब त कहाँ धेरै बाँकी छ, अब त 15 वर्ष पनि छैन, त्यो भित्रमा धेरै काम गर्नु छ। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो कार्यक्रममा हामी अरू कुरा भन्दा पनि प्रत्यक्ष रूपले सिधा हामी सटिक प्रश्नतिर जान्छौँ र यहाँसँग हामी केही कुरा जान्न चाहन्छौँ कि तपाईँले जुन एउटा लक्ष्य गर्नुभएको छ कि आउँदो 15 वर्ष या 20 वर्षमा यो देशको सिंहदरबार हाम्रो हातमा हुन्छ भन्नुको अर्थ हामी के बुझौँ कि त्यो शासन हरिचरण शाहको हातमा हुन्छ या यहाँको नेपालको जनताको हातमा हुन्छ?
न त्यो नेपाली जनता दल भनेपछि नेपालीहरूको प्रतिनिधित्व हुने, नेपालको भावनाको प्रतिनिधित्व हुने र नेपालको सिङ्गो नेपालको विकासको, यहाँले सुरुमै भन्नुभयो नि कि सिङ्गो नेपालको लागि यो नेपाली जनता दल खडा भएको भनेपछि त्यो एउटा व्यक्तिको महत्त्व रहँदैन। र यहाँले एउटा कुरा त भन्नुभयो नि, जस्तै कि मिथिला टेलिभिजन भनेपछि मिथिलाको मात्र होइन, यो एउटा मिथिला शब्दलाई हामी नेपालको शब्द र नेपालको मात्र होइन, यो इन्टरनेसनल शब्द गरे जस्तै एउटा भावनात्मक दृष्टिकोणले के बुझिदिनु पर्यो भने हरेक नेपाली हिमाल पहाड तराई मेचीदेखि महाकाली सबै हामी एउटै जाति र एउटै नेपाली भनेर चिनिनको लागि निश्चित रूपमा नेपाली जनता दलले सबैजनाको प्रतिनिधित्वको सरकार, सबैको जनताको सरकार, यो सरकारको जनता हुने जनताको सरकार, यसको एउटा डेमोक्रेटिक फर्ममा भन्छ by the people, of the people, for the people.
अनि यो by the people, for the people, on the people भन्नुको तात्पर्य हामी यो बुझौँ कि अहिले जति पनि सरकारहरू नेपालमा आए र शासन गर्दै गए, चाहे त्यो नेकपाको सरकार अहिलेको हालको हुन् या एमालेको सरकार होस् या नेपाली कङ्ग्रेसको सरकार होस्, यिनीहरू भनेको जनताप्रति लक्षित सरकार होइन भन्न सकिन्छ।
एकदम निश्चित रूपले हो त्यो। मैले कहिलेकाहीँ लेख्ने गरेको छु प्रेमचन्द्रजी कि जुन यो देशमा जुन 200-250 वर्षसम्म राजाहरूले शासन गरे भनेपछि राजा भने राजा हुन्थ्यो, त्यसपछि जनता हुन्थ्यो। र हामीले एकचोटि जेलमा पऱ्यौँ एउटा 2050 सालपछिको जुन यो 2051 सालको जुन मध्यावधि भएको थियो, त्यसमा हामीले रौतहटको एउटा आमसभा हाम्रो गरेको थियौँ। त्यो रौतहटमा 1 नम्बर क्षेत्रमा जहाँ कि राजाहरूले शासन गर्थे, द्रोण शमशेर राजा भनेर भन्थ्यो त्यतिखेर क्या। अनि हामीले त्यहाँ के भन्ने र एउटा नेताले भनिदिनु भयो भने राजा कहीं पेट से पैदा नहीं होता है, राजा जनता के बीच से पैदा होना चाहिए, जनता के द्वारा चुना हुआ जो शासन होता है वो शासन करने वाला वो राजा बनना चाहिए। इसीलिए हम आपके शब्द से, आपके बात से हमने ये पता लगाया नहीं बल्कि ये कहा है, निश्चित रूप से इसके लिए लड़ाई लड़ा हमने 2026 साल, 2028 साल, 2036 साल, उसके बाद 46 के आंदोलन में हम लोगों ने वाम प्रजातंत्री मोर्चा जो ये लोकतंत्र के लिए लड़ा था, लोकतंत्र को लागि जुन लडेका थियौँ त्यो बेलाको सम्झना यहाँले गराइदिनु भयो। तर पनि राजाको अप्रत्यक्ष रूपमा मात्रै होइन कि प्रत्यक्ष रूप जस्तै शासन छँदै थियो। खल्तीबाट निकालेर दिएको संविधान जुन 2046 को हामीलाई सम्झना छ, यहाँहरूको टेलिभिजनमा यहाँहरूको मिडियामा आएको थियो, त्यो कृष्णप्रसाद भट्टराईले राजा वीरेन्द्रले खल्तीबाट यसो एउटा झिकेर संविधान दिएको जस्तो गरेको कुरा होइन। अब त गणतन्त्रको भनेपछि गणतन्त्र जनताको तन्त्र र जनताको लागि शासन, जनताद्वारा शासन हुनुपर्ने सरकार भएकै छैन। कङ्ग्रेस होस् कि नेकपा होस् कि अथवा मधेसका पनि केही ती पुराना शासकहरू जो कि तपाईँको राजाद्वारा शासित थिए त्यतिखेर, त्यसकै बानी लागिरहेछ उहाँहरूलाई र त्यही चरम उत्कर्ष जुन शासनको थियो राजावादीको, राजाको शासनमा हामी राजा हौँ भन्ने जुन भनेका अहिले त धेरै चर्चा छ नि, तपाईँ देखिरहनुहुन्छ होला। डेमोक्रेसीमा निश्चित रूपमा अब एउटा राजा होइन, हजारौँवटा राजा भएका छन्, 753वटा हाम्रो नगरपालिका भएको छ होइन, प्रदेश भएको छ 7वटा, त्यसपछि मुख्यमन्त्री हुनुहुन्छ, त्यसपछि सङ्घ छ। त्यो निश्चित रूपमा डेमोक्रेटाइज हुँदैछ बिस्तारै बिस्तारै र त्यो जनताको शासन हुनुपर्छ। राजाको पहिलाको शासन जस्तै कङ्ग्रेस, नेकपा अथवा कुनै पनि पार्टीले, समाजवादी पार्टी अथवा कुनै पनि राजपा भन्नेहरू जो पहिलेका शासकहरूकै एउटा अपभ्रंश शब्द गरेर व्यक्तित्वहरू, विचारहरू त्यस्तै खालका शासकहरूको छ, त्यो राजावादी शासन होइन, जनताको शासन। त्यस कारणले मैले भनेको of the people, by the people and for the people.
अनि यो राष्ट्रिय जनता दल, नेपाल जनता दल भन्नुहोस्, त्यति फरक मलाई लाग्दैन, किनभने नेपाललाई नै राष्ट्रियता हामी भन्न चाहन्छौँ। नाउँ त परिवर्तन हुने एउटा दौड नै चलेछ नि नेपालमा। विगतको एमालेदेखि लिएर अहिले तपाईँको नेकपा जुन भएछ त्योदेखि हामी मधेसी जनअधिकार फोरमको कुरा गरियौँ भन्ने त्यो पनि परिवर्तन भएर सङ्घीय समाजवादी हुँदै आज समाजवादी भएछ। र अर्को कुरा यहाँ कस्तो छ, नाउँ परिवर्तन सायद तपाईँहरू पनि नगर्नुहोला भन्ने हामी कसरी विश्वास गरौँ त?
न यस्तो छ, त्यो नाममा क्या रखा है, नामसँग त ठुलो कुरो त होइन। निश्चित रूपले नाम परिवर्तन हुन सक्छ, त्यो ठुलो कुरो होइन। ठुलो कुरो यो हो कि तपाईँ गर्दै हुनुहुन्छ के, विचार के दिनुभएको छ, त्यो विचार जुन छ त्यो सामाजिक न्याय पथको जुन कुरा गर्छौँ हामी, जुन सोसल जस्टिसको कुरा गर्छौँ, जुन राष्ट्रको सबै यो जुन विभेदीकरणमा परेका हिमालका, पहाडका, तराईका, मधेसी, थारू र जनजाति, आदिवासी, दलित, दुनियाँ दिवाना जुन जातीय र क्षेत्रीय विभेदीकरणमा जुन परेको छ त्यो हुनु हुँदैन। विचार एउटा हुनुपर्छ। र यहाँले नामको कुरा गर्नुभयो, मलाई हाँस उठ्यो आज अघि नै तपाईँको प्रश्न सुन्दा नै अलिकति मलाई बिहान एउटा इन्टरभ्यू सुनेको थिएँ, एउटा डाक्टर, PhD doctor, एउटा अनुभवी, एउटा मधेसकै व्यक्तित्वको मैले बिहान एउटा एफएमबाट इन्टरभ्यू सुनिरहेको थिएँ। उहाँले त बडा राम्रोसँग भन्नुभएको छ। म चाहिँ उहाँको कदर गरेँ। बिहानको उहाँको बारेमा मैले ट्विट लेखेँ र ट्विट लेखेर मैले भनेँ कि हो, यो नाम परिवर्तन गर्दै गर्दै, यो छालामा रङ लगाएर रङ परिवर्तन गर्दै गर्दै र यसरी गरेर शासन गर्नेहरूले अनेक तपाईँले कुरूप नामहरू, रूपहरू बदल्दै जान्छन्। बहुरूपी जस्तै प्रचण्डजी बिहान बोलेको बेलुका अर्कै बोल्नुहुन्छ, दिउँसो अर्कै बोल्नुहुन्छ। त्यसै गरी मधेसका पनि केही शासकहरूको धङधङ्गी भएकाहरूले नाम बदल्दै, अब कसैले अब कति भन्ने, मैले त भन्न त अब अलिकति नामै लिइहाल्नु पर्दैन, तर निश्चित रूपमा कोही फोरम थिए भने अब केही समाजवादी पार्टी फोरम भए, त्यसपछि फेरि अब समाजवादी पार्टी भए, त्यसमा अब जुन बेला संविधान बन्दै थियो त्यतिखेर जुन यो सङ्घीयताको कुरामा गर्दाखेरिमा र जातीय समावेशीकरणको कुरा गर्दाखेरिमा जो प्रमुख थिए तिनैलाई अहिले उनले जो जसलाई प्रमुख दुश्मन भनेका थिए, 17,000 मार्नेलाई दुश्मन मार्नेहरूको आयोजना गर्ने, जो योजना बनाउने र त्यसपछि मधेसलाई पनि त्यो अधिकारबाट वञ्चित गर्नेहरूलाई नै फेरि एक ठाउँमा लिएर गएर यो रूप रङ बदलेर नाम बदलेर त्यस्ता खालका ती बहुरूपियाहरूलाई नेपाली जनताले निश्चित रूपमा हिमाल पहाड तराई र मेचीदेखि महाकालीको जनताले यदि मेरो आवाज, यदि मेरो सामाजिक न्याय पथको कुरा यहाँहरूको मिडियाबाट गइरहेछ र उहाँहरू सुनिरहनु भएको छ भने निश्चित रूपमा त्यो चाहिँ एउटा दिन आउनेछ जुन दिनमा नेपाली जनता दलकै नामको शासन, व्यक्तिको महत्त्व छैन, जसले पनि सिंहदरबारदेखि लिएर हो। म त एउटा पीडित गरिब परिवारबाट एउटा हुर्केको एउटा मेरी आमाले मलाई सम्झना आउँछ त्यो दुःख दर्द हेर्दाखेरिमा त्यो के भन्छ पहाडमा भन्छ त्यो गुन्द्रुक, हाम्रो मधेसतिर भन्छ खेसारीका पिठरी र हजुरको मेथौरी भन्छ यहाँ भन्छ मस्यौरा।
र दाल, चाना, अदौडी अलिअलि बनाएर बेचेर त्यो पैसा यसो अलिकति यहाँ खुट भन्छ, खुटमा बाँधेर, अचराको खुटमा बाँधेर अनि हजुरको बेचेर गिठरीमा मार्केटमा बजार बजारमा गएर बेचेर त्यो पैसाले पढाएको म एउटा इन्जिनियर छोरो भयो।
अदौडी कुम्रौडी गिट्ठ पारेर
निश्चित रूपमा मलाई पीडा त थियो 8 क्लासदेखिको, यो सामाजिक विभेदको पीडा, गरिब र धनीको खाल्डो, म कम्युनिस्टको विचारधारालाई मैले अपनाउँदै गएँ 2026 र 28 सालदेखि नै। त्यो 6 क्लासमा थिएँ पढ्दै, म 8 क्लासमा पढ्दै थिएँ। त्यसपछि 36 सालको आन्दोलनमा म त्यतिखेर दोलखातिर थिएँ र यहाँ काठमाडौँमा आन्दोलन भयो, न्यु रोडमा थियौँ हामी, गोलीबाट आन्दोलनबाट बच्यौँ। अब यस्तै हो, 46को आन्दोलनमा फेरि हामी प्रकाश मानसिंह, हामी धेरैजना सँगै थियौँ, गणेश मानसिंहहरूको सँगै चन्द्रशेखर आउनुभएको थियो। यस कारणले तपाईँ डेमोक्रेसी भनेको असलियत रूपमा के हो त, समाजवादी सिद्धान्त भनेको असलियत के हो त, लोकतन्त्र के हो त, गणतन्त्र के हो त भन्ने नै बुझाउन सकेन अरू पार्टीहरूले। अघि नै पनि मैले भने त्यो धङधङ्गीकै कारणको, त्यो धङधङ्गीलाई नै लिएर यी नेकपा र अरू मधेसका पार्टीहरू जो कि पहिलेकै शासकहरू त्यसमा भइन्जेल तिनले विचार नबदलुन्जेल, यो उनीहरूले सिद्धान्त नअपनाउन्जेल हाम्रो पार्टी रहिरहेको छ र रहन्छ पनि। मैले त एउटा कुरा भन्दै गर्दैछु, नेपाली जनता दलमा किन आउनु पर्यो? पर्दैन, जरुरी छैन। नेपाली जनता दलले नै शासन गर्नुपर्छ के छ? छैन नि। तर त्यो विचारको शासकहरू बन्नु पर्यो। जनताले जुन चाहिएको छ असलियत रूपमा के चाहिएछ, समाजमा न्याय के चाहिएछ, सामाजिक जस्टिस के हो त, बाँडफाँड के हो त, आर्थिक के हो त, ती सबै आर्थिक बाँडफाँड र न्यायिक बाँडफाँड कहाँबाट प्रतिपादन हुन्छ भने राजनीतिबाट हुन्छ र त्यो राजनीति कहाँबाट हुन्छ भने व्यवस्था विकास संसदमा प्रतिनिधित्व हुनुपर्छ र त्यो सोसल जस्टिसको आधारमा हुनुपर्छ। त्यस कारणले तपाईँले नेपाली जनता दल नै किन चाहिन्छ भन्ने कुरा चाहिँ यो सिद्धान्त अरूले अपनाएको नेपाली जनता दल चाहिँदैन।
हरिचरणजी,
होइन भने नेपाली जनता दलले निश्चित रूपमा आफ्नो उद्देश्यमा लक्ष्यमा पुग्दैन। नेपाली जनता दल नै चाहिन्छ यसलाई हामीले प्रकाश गरेका छौँ।
अनि यो नेपाली जनता दलको शासन यो राष्ट्रमा आउने बित्तिकै के यहाँका जनताहरूले सुनको घरहरू पाइहाल्छन् त? या मैले भन्न खोजेको कि यदि उनले सुनको इँटाबाट बनेका घरहरू पाउँदैनन् भने नेपाली जनता दल नै किन र अहिले भएको शक्तिहरू जो शासक शक्तिको रूपमा स्थापित छ यो राष्ट्रमा र हुँदै गइरहेछ, अहिले जुन एउटा ध्रुवीकरणको पालो आएको छ, यो ध्रुवीकरणमा राष्ट्रले एउटा खाँचो पनि महसुस गरेको छ। यहाँ तपाईँको चाहे समाजवादी पार्टी हुन्, चाहे तपाईँको एमालेको कुरा गरौँ जो नेकपामा रूपान्तर भएछ, यिनीहरूले एउटा देखाइसकेको छ कि आउँदो समयमा नेपाल ध्रुवीकरणमा जान्छ। थ्रेसोल्ड पनि 5% त्यसै कारणले ल्याउँदैछ कि एउटा पोलरिटीहरू बनोस्, पोलहरू क्रिएट होस् र त्यो पोलहरूमा बस्न पाउने। तपाईँलाई यदि पोल छनौट गर्नु पर्यो भोलि, अहिले भएको यो तिनवटा पोल जुन देखिएको छ राष्ट्रमा शासनमा प्रमुख वर्चस्व राखेका, एउटा नेपाली कङ्ग्रेसको पोल छ, अर्को पोल भन्नेको तपाईँको यदि कम्युनिस्टहरूको छ, एमाले जहाँ छ, जहाँ नेकपा छ, अरू पार्टीहरू परिधिहरू आउनुभएछ, त्यसैमा धेरै नेताहरू त्यहाँ समाइदिनु भएछ, त्यो एउटा युनिटीको रूपमा आउनुभएछ। यदि तपाईँलाई चोइस गर्न भन्यो र तेस्रो पोलको रूपमा उपेन्द्र यादवजी, बाबुरामजी जुन अहिले भर्खर गठन गर्नुभएछ समाजवादी, यो तिनवटा पोल मध्ये तपाईँ कतातिर लचिलो हुनुहुन्छ अलिकति?
होइन, यो एकैपटक धेरैवटा प्रश्न आयो र मैले पहिलो प्रश्न तपाईँलाई के रोज्छु भने पोल भन्ने कुरा, यो मैले यिनीहरूको कुनै पोलहरू अझै भएकै छैन। यी सबै उहिले पुरानै शासकहरूको पोलहरूको सानो सानो ढुङ्गाहरू बसिरहेको छ क्या, देखिरहेको छु मैले कि उपेन्द्रजी को नाम लिनुभयो यहाँले समाजवादी पार्टी भनेर, बाबुरामजीको नाम लिनुभयो, उहाँहरूको नाम लिएर भन्यो भनेदेखिमा कङ्ग्रेस, नेकपा, यो सबै यिनीहरू मैले अघि नै भनिसकेँ कि राजाको 200, 250, 300 वर्षदेखिको जुन शासक धनधङ्गी लिएरै अझै यिनीहरू मै हुँ राजा, मै हुँ शासक भनेर त्यो प्रवृत्ति भएको हुनाले अझै पोल डिभाइड भइसकेकै छैन। र यदि पोल डिभाइडको कुरा गर्नुहुन्छ भने यदि विश्वमा दुईवटा पोल छ, उत्तरी पोल र दक्षिणी पोल, उत्तरी ध्रुव र दक्षिणी ध्रुव भन्छ एउटा। त्यसरी पोलिटिक्समा यदि नेपालको पोलिटिक्समा यदि नर्थ पोल भन्ने जस्तो भनौँ न लेफ्टिस्टहरूको ग्रुपमा नेकपा र उपेन्द्रजीको कुरा मिलिरहेको छ जस्तो अलिअलि देख्यो, किनभने भट्टराईजी त जानुभयो नि र उपेन्द्रजी पहिला उपेन्द्रजीको हुन्थ्यो भनेपछि एउटा यो देखिरहेको छ। मैले अन्दाज गरेको हाम्रो पार्टीले एनालाइसिस गरेको, यहाँहरू विद्वानहरू छन्, राम्रोसँग एनालाइसिस गर्नुहुन्छ होला। दैनिकहरू जो तपाईँहरू धेरैवटा नेताहरूलाई भेटघाट भइरहन्छ, त्यस कारणले हामीले मेरो आफ्नो विचार भन्नुभन्दा पनि तपाईँहरूले नै सारांश निकाल्नुपर्ने हो। तर मैले आज के नर्थ पोलमा लेफ्टिस्ट जस्तै यिनीहरू उपेन्द्रजीहरू र प्रचण्डहरू यिनीहरूको एउटा थलो बन्ला र काङ्ग्रेसतिर नेता भन्नेहरूकोतिर चाहिँ जुन जमिनदारी प्रथा जुन पहिलेदेखि छन् तिनीहरूको मधेसमा कि पहाडमा तिनीहरूको एउटा चाहिँ पोल त्यसरी बन्ला भनेपछि यी ठाकुर उपेन्द्र दुई भागमा र यी नेता र नेकपा एक भागमा दुई पोल र हामी हर पोल चाहिँ निश्चित रूपमा नेपाली जनता दल तयार छ।
हामी अब यो बुझ्न सक्छौँ कि तपाईँले यस्तो कुरा गर्नुभयो कि एउटा नयाँ ध्रुवकै रूपमा एउटा विकसित हुँदै जान्छ नेपाली जनता दल।
अरू पनि छन् जो सानसाना मसिना भएर बसिरहेको छ, काम गरिरहेको होला, तर काम त गरिरहेको छ जस्तो मलाई लागिरहेको छैन, तर काम गर्दै हुनुहुन्छ उहाँहरू पनि। जस्तै कि कोही लोकतान्त्रिक पार्टी खोलेर बस्नुभएको छ, सानो बस्नुमा बसिरहनु भएको छ, कोही जनमुक्ति पार्टी भनेर बसिरहनु भएको छ, कोही लिम्बूमा छ, कोही खम्बुमा छ, अझै पनि केही केही छ, त्यो नेपाली नेवारहरूको पनि छ। तर ती सबै अब एक ठाउँमा आउने सोसल जस्टिसको लागि लड्ने भन्ने कुरा म आशा लिन्छु र आशा गर्छु उहाँहरू सधैँसम्म उहाँसँग दर्शनमा जोडेर निमन्त्रण गर्छु कि नेतृत्वको तपाईँ चिन्ता नगर्नुहोस्, नीतिको चिन्ता गर्नुहोस् र तपाईँ एक ठाउँमा जुट्नुहोस्।
अनि यो हामी बुझौँ कि नीति तपाईँको रहने, नेतृत्व जो लिए पनि हुने।
जो लिए पनि हुने। मैले एभ्री मोमेन्ट मैले संसदमा जुन 4 वर्ष मैले वकालत गरेँ, यहाँले पहिला पनि भन्नुभयो 10 वर्षसम्म जुन संसदमा मेरो पार्टीले जुन बोलिरह्यो त्यो बोलीको एउटा भन्छ नि तित्राको बोली बहिनी भन्ने जस्तो हुन्थ्यो। गायत्रीजीले जब बोल्नुहुन्थ्यो त तित्रा जस्तो बोली उहाँको गोली जस्तो हुन्थ्यो, किनभने तित्राको बोली भएपछि तित्राले जब बोल्छ नि सिकारीले बन्दुक खान्छ। त्यसैले हामीले बोल्यौँ, हामीमाथि ती शत्रुहरू जो शत्रुहरूले परिवर्तन चाहँदैन, जो शत्रुहरूले जो राजनीतिक अपरिपक्व व्यक्तित्वहरू जो राजनीतिमा छन् तिनी पहिलेका शासक जस्तो शासन गर्न चाहन्छन्, तिनीहरूले गोली हालेर हामीले सिधाउन खोजेर सिकेको छैन। यहाँले जुन यो एमटिभीमा जुन बोलाउनु भएको छ प्रेमचन्द्रजी, मलाई साह्रै हर्षित लाग्छ, खुसी लाग्छ कि हामी एउटा पार्टी छौँ नेपाली जनता दल, जो यो देशमा हामीले तपाईँहरूलाई यसो माया पाएका छौँ तपाईँहरूबाट, तपाईँहरूले जनता समक्ष यो कुराहरू राखेर लाग्नु भएको छ।
अनि यो राष्ट्रले कस्तो व्यवहार गर्छ यो सायद सर्वविदित नै छ, सम्पूर्ण जनताले जानिसकेको छ र जनता दलले नजान्ने कुरा पनि छैन। तपाईँ पनि विशेष गरी यसबारेमा जान्नुहुन्छ होला कि अहिले भर्खर जुन रेशम चौधरीको समर्थन गर्नको लागि थारू थारवान जुन आन्दोलनको थालनी भएको छ, कैलालीमा तपाईँको बृहत एउटा सङ्घर्ष समिति नै निर्माण गर्नुभएछ लक्ष्मणजीले। यस सम्बन्धमा तपाईँहरूले कस्तो खालको मेसेज दिनुहुन्छ उहाँहरूलाई र सुझाव दिनुहुन्छ यो जातीय सङ्गठनको रूपमा जुन थारू कल्याणकारी सभा छ त्यसको बारेमा?
लक्ष्मण थारू अस्ति भर्खर एउटा कार्यक्रममा भेट भएर मेरो घरमा मैले उहाँलाई रिक्वेस्ट गरेँ र उहाँ आउनुभयो। हामी बस्यौँ, केही बेर कुरा गऱ्यौँ। 1 गतेको कुरा होला, 1-2 गतेतिर कुरा होला, 7 गते उहाँको कार्यक्रम रहेछ र सायद उहाँहरूले यो मेसेज पाउनु भएन कि म दिवाना हो उनीहरूको, म उहाँहरूको दिवाना हो, उहाँहरूको दृष्टिकोणको सिद्धान्तको दिवाना हो। तर मलाई कस्तो राम्रो लाग्यो म नगएको भने, म नगएकोमा मलाई खुसी लाग्यो, किनभने त्यहाँ गएका रहेछन् को त प्रमुख अतिथि, जसले भयभरका थारूहरूलाई लडाएर बन्दुक थमाएर हिंसाको युद्ध मचाएर त्यसका योजनाकारलाई प्रमुख अतिथि बाबुराम भट्टराईलाई लगाएपछि मैले भने कि रेशम चौधरीजी त जेलमा हुनुहुन्छ, तर यिनका सबै चौधरीहरू अरू अरू जो जो अझै पनि गुलामीको धङधङ्गी जुन छ कि बाबुरामलाई प्रमुख अतिथि बनाइसकेपछि म केही पाउँछु भन्ने जुन छ त्यो उनीहरूले यो तिनी कल गर्ने, छल गर्ने, कपटी गर्नेहरूको अझै पनि थारूहरू बुझिसकेका रहन्छन्। र त्यहाँ 5-7 हजार 10 हजार थारू जुन जन्म भए, जुन कार्यकर्ताहरू जम्मा भए, अब फेरि अर्को प्रतिहिंसा मचाउने खालको कुरा पो गर्ला कि भन्ने डरले मैले एउटा हिजो बिहान एउटा सानो ट्विट लेखेको छु कि सक्छौ र रेशम चौधरी भने तिम्रै जेल जहाँनिर तिमीलाई थुनेको छ त्यहाँ 111 जना थारूका थरुवटका 111 जना बौद्धिक व्यक्तित्वहरू लडाकुहरूलाई तिमी अनसनमा अथवा धर्नामा राख न, त्यति बेची हेर्न हामी 111 जना भएपछि 111 जना पछि 1111 हुन्छ, त्यसपछि 1,11,1111 यसरी गरेर सबै जुट्दै जानेछ। तिमीलाई त्यहाँबाट बन्धनबाट मुक्ति दिनुपर्ने हुन्छ गभर्मेन्टले। त्यस कारण शान्तिपूर्ण लडाइँ भनेको हाम्रो छ भन्ने गरेको छु कि सत्यपथ भनेको सामाजिक न्याय पथबाट हुनुपर्छ। सामाजिक न्याय पथ भनेपछि बल्ल त्यसपछि शान्ति पथ हुन्छ, शान्ति भएपछि विकास हुन्छ। त्यस कारणले यो बेला अघिल्लो प्रश्न तपाईँको थियो कि सुनको इँटा भइहाल्छ र नेपाली जनताले निश्चित रूपमा सुनको इँटा भनेको मानिसको के हुन्छ भने हेर्नुहोस्, यो आत्मा, यो शरीर, यो मन जुन छ त्यो सबभन्दा पहिला शान्ति पाउनुपर्छ। शान्ति कसरी जब कि अधिकार, सुरक्षा, हतियार हुन्छ, सुरक्षा हुनुपर्छ, सुरक्षा भएपछि हामीले शान्ति प्राप्त हुन्छ, विकास हुन्छ। त्यो विकासका लागि सुनका इँटाको कुरा गर्नुभयो, 50 लाख विदेशी हाम्रा युवाहरू जुन छ, र अहिले पनि जुन यो तपाईँको जुन यो एरिया छ मिथिला टेलिभिजनको तपाईँको जुन भवन छ, यो भवनको वरिपरिमा हजारौँवटा म्यान पावरका मानिसहरू र हजारौँ लाखौँ मानिसहरू यहीँबाट नजिकै छ प्लेन, त्यसले गर्दा यहाँ उड्ने गर्छन् दैनिक रूपमा। जुन त्यो पीडा मैले भोगेँ अहिले भर्खरै आउँदा म पैदल आएँ, तपाईँलाई भने नि म पैदल आउँदैछु भनेको किनभने यहाँको मधेसका जुन गरिबहरू अथवा पहाडका जुन गरिबहरू जो कि आर्थिक असम्पन्न छैन, आर्थिकबाट बिल्कुल विपन्न छन्, तिनीहरू यहाँ भागेर गइरहेछन् दैनिक, सरकारले त्यसलाई रोकिरहेको छैन। त्यस कारणले हामी ती 50 लाखलाई बाहिरबाट फर्काउने कुरा गर्दैछौँ, तर सरकारले उल्टो गतिमा काम गर्दैछ। विदेशीपछि यहाँ जनघनत्व कम हुन्छ, हल्ला खल्ला कम हुन्छ, क्रान्ति कम हुन्छ भनिरहने होला। तर एकचोटि यस्तो क्रान्ति आउँदैछ एकपटक कि जनताले विद्रोह गर्नेवाला छ, त्यो छिटै एक दुई वर्षमा हुन्छ भन्ने कुरा पनि यहाँले बुझे हुन्छ। त्यो हामीले पनि शान्तिपूर्ण तरिकाको विद्रोह चाहिएको हामीले एउटा योजना खाका हामी ल्याउँदैछौँ। त्यसको लागि 18 गते मोरङमा जाँदैछु, यहाँहरूलाई मैले जानकारी गराउनु खोजेँ।
अनि यसरी तपाईँको भनाइमा कि यो देशले अहिले जुन 12 वर्षको द्वन्द्व युद्ध पार गरेर आयो, लामो द्वन्द्व पार गरियो जनयुद्धको, त्यस्तै गरेर मधेस विद्रोह पनि यो राष्ट्रमा भएको छ र खेपेको छ। यहाँ व्यवसायीले त्यो अवधिभर व्यवसाय गर्न पाएन, अहिले पनि यहाँ स्थापित भएको छैन कि अझै पनि नेपाली जनताले नेपाली जनता दलको नेतृत्वमा फेरि त्यही आन्दोलन गर्नुपर्छ कि
त्यस्तो खालको विद्रोह हुने छैन जहाँ नाकाबन्दी गर्छन्। त्यस्तो खालको विद्रोह हुने छैन कि नाकाबन्दीको नाउँमा जनतालाई, गरिब जनतालाई आन्दोलन गरेर, युवकहरूलाई आन्दोलन गरेर मार्न लगाउँछन् दिउँसो र बेलुकी त्यस्तो खालको चोरी निकासी, त्यस्तो खालको स्मग्लिङ, बेलुका चाहिँ सामानहरू सबै पठाइदिने र पहाडलाई मार्ने भन्ने जुन कुरा गरेका छन्, तिनले यहाँको शासक प्रशासकसँग मिलेर बेलुका चाहिँ स्मग्लिङ गरिदिने, पैसा लिने व्यापारीहरूसँग र दिउँसो चाहिँ आन्दोलन गरिदिने, मधेसीहरूलाई 126 जना मधेसीलाई मार्न लगाए। त्यस्ता खालको आन्दोलन हाम्रो त निश्चित रूपले भने त सत्य कुराको लागि हामी शान्तिपथ तरिकाले हामी सामाजिक न्यायको लागि लडाइँ लड्छौँ, जो कि तपाईँले शान्तिपूर्ण तरिकाको हुनेछ। कसैको विकासमा अवरोध हुने होइन, कसैलाई हत्या हिंसा हुने होइन, कसैको अपहरण हुने होइन। त्यस्तो खालको वैचारिक सङ्घर्षबाट हामी एउटा आन्दोलनको रूप आदि गरी ल्याउने भन्ने कुरा गर्छौँ। यो सङ्घर्ष होइन, सङ्घर्ष होइन, सङ्घर्ष होइन कि आन्दोलनको हामीले स्वरूप एउटा तय गरेको छौँ। त्यसमा सबै साथीभाइहरूलाई, सबै सोसल जस्टिसका, सबै सामाजिक न्यायका अन्य पार्टीहरूमा पनि छन्, त्यो कुम्बिएर गुम्सिएर बसेका साथीहरू जुन नेपाली कङ्ग्रेसमा होला, गुम्सिएर बसेका साथीहरू जुन नेकपामा होला, गुम्सिएर बसेका साथीहरू जुन समाजवादी पार्टी अथवा कुनै अरू अरू पार्टीमा छन् नि, तिन सबैलाई हामी समेट्ने कुरा गर्दैछौँ। र एउटा सत्यवादीहरूको, सामाजिक न्याय गर्नेहरूको र सोसल जस्टिसको पक्षधरहरूको, असली समाजवादीहरूको र भेलाले, सङ्गठनले त्यो आन्दोलन हुनेछ।
अनि यो आन्दोलन तपाईँहरू गर्नुहुन्छ, सफलता पाउनुहुन्छ, शासन लिनुहुन्छ, तर देशमा जुन अहिले पनि अराजक स्वभाव एउटा अहिले नै तपाईँको सरकारले भन्छ एउटा कुरा, आयोगले गर्छ अर्को कुरा। तपाईँको लोकसेवाकै कुरा गर्ने हो भने आरक्षण विरोधी आन्दोलन तपाईँहरू गर्दै हुनुहुन्छ, तपाईँ पनि त्यसमा सहभागिता जनाउनु भएछ। यो आरक्षणको जुन नीति थियो संविधानमा ल्याइएको, त्यसको विपरीत गएर लोकसेवाले जुन नयाँ प्रक्रियाले आरक्षणलाई मिचेर जुन ल्याएको छ स्थानीय निकायमा लोकसेवा, यसको लागि यहाँहरूले अब के प्रकारको नयाँ केही कार्यक्रमहरू ल्याउनुहुन्छ कि?
निश्चित रूपले नयाँ हो, निश्चित नै। आजै त्यो अघि फेरि मैले एउटा दोहोऱ्याउँछु त्यो कुरा, त्यो क्यापिटल एफएमबाट जुन इन्टरभ्यू मैले सुने, त्यहाँ विद्वानले भन्नुभयो र उहाँले अर्को अर्को इन्टरभ्यूमा पनि अरू विद्वानहरूको पनि मैले भनाइ सुन्ने गरेको छु। आरक्षण भनेको संसारमा नेपालमा मात्रै होइन कि संसारमै त्यो 20 रूपी वृक्ष हो अरे, होइन? 20 रूपी वृक्ष निश्चित रूपमा त हो पनि। त मैले के सम्झाउने गरेको छु शासकहरूलाई कि होला 20 रूपी वृक्ष त हो नि, तर जुन कुरा एउटा पुरानो इतिहास मैले दोहोऱ्याउँछु कि तपाईँको महोत्तरी जिल्लामा जुन मधुबाबु मठियानीमा जुन एउटा विद्यालय छ, संस्कृत विद्यालय छ, त्यहाँ कस कसलाई पढाउने इन्ट्री थियो भनेर एउटा इतिहास केलाइदिनु पऱ्यो विद्वानले। त्यसै गरी यहाँ तीन धारा पाठशालामा कस कसलाई, ब्राह्मणमा पनि उपाध्याय ब्राह्मणलाई मात्रै त्यो बसमती चावलको भात, अरहरको दाल, परवलको तरकारी, हरियो हरियो सागसब्जी र महिनाको 200-400 आउने जाने खर्चसम्म दिएर गभर्मेन्टले जुन एउटा क्याडर तयार गर्थ्यो, त्यस्तै किसिमले दाङमा पनि जुन यो संस्कृत विद्यालयहरू जुन यो एउटा गुठीको नाउँमा जुन भएको छ, त्यो तरिकाहरूले उत्पादन जुन गर्छ नि, हो त त्यसो भए त आरक्षण यदि 20 रुपियाँ वृक्ष हो भने हामी सबै त्यो गरिबहरूलाई खाना खुवाएर, तिनलाई चाहिँ लुगा दिएर, फ्री शिक्षा गरेर त्यस्तो खालको शिक्षा दिन सके त भइहाल्यो, आरक्षण किन चाहियो? त्यस कारणले हामीले आरक्षणको समर्थनमा किन गएको भने अलिकति भए त्यसलाई त टेवा दिनु पर्यो, कसैलाई अङ्कुश दिएर तान्नु पर्यो र आर्थिक रूपले सम्पन्न गर्ने पाएपछि त भइहाल्यो नि। त्यस कारण अब जुन नयाँ योजना जुन आउँदैछ, तपाईँले मेरो बुकलेटमा मैले जुन निस्किँदैछ, अब त्यो जुन एउटा नीतिको हामीले जुन सुरु गर्छौँ, त्यो 18 गते केही कुराहरू अप्लाई गर्छौँ। त्यसमा हामीले के गरेको त सबभन्दा पहिला ती पढ्न नसक्नेहरूलाई पढाउने उपाय के त? भिक्षाम देही चाणक्य नीति, त्यो एउटा चाणक्य र कौटिल्यको अर्थशास्त्रको नीतिको यो दुइटैको एउटा थर्ड आई हामीले विकास गर्दैछौँ, जुन थर्ड आईले आर्थिक उपार्जन गर्दै जनताको लागि, जनतासँगै, जनताबाटै, जनतामै हामीले उनकै छोराछोरीलाई सबभन्दा पहिला शिक्षा पढाउने मजबुतीतिर जान्छौँ र आर्थिक पनि अलिकति उत्पादनको खालको इको पार्कहरूको कुरा गर्दैछौँ, हामीले बनाउँदैछौँ र त्यस्ता खालका मार्केटहरू बनाउँछौँ जहाँबाट आम्दानी हुन्छ, जहाँ कि रोजगार हुन्छ र कृषिहरूलाई पनि हामी त्यहाँबाट बिउ बिजनको लागि कन्ट्रोल गर्छौँ। त्यस्तो खालको इको पार्कहरू बनाउने योजना छ। ह्यामलेट्स फर होमलेस, घर नभएकाहरूलाई बाढीले देख्नु मध्य सबै बगाइदियो, यसो विकासका देख्नु रोडमा सबै ग्रेभल राखे, सबै बगाइसके, सबै बजेट खाइसके। अब त्यसै गरी एउटा अर्को छ मेरो नयाँ विकासको एउटा योजना जुन मैले सरकारलाई भन्ने गरेको छु, सुशील कोइराला सरकारलाई नै मैले भनेको थिएँ जब म संसदमा थिएँ कि Mechi Mahakali mega water management project एउटा मात्रै हामीले गर्न सक्यौँ भने हाम्रो जुन 1800 किलोमिटर जुन तपाईँको यो जुन भारत र नेपालको जुन बोर्डर छ र त्यसको चुरे डाँडाको पिक टपबाट जुन टप कन्ट्रोल लेभलबाट जुन हामीले नदीका पानीहरूलाई कन्ट्रोल गऱ्यौँ भने एउटा स्वेज नहरको निर्माण हुन्छ, त्यो 5000 किलोमिटर हुनसक्छ। र त्यो योजनालाई स्वीकृति देऊ न, तिमीले बजेट पनि दिनु पर्दैन। मेरो 50 लाख जुन युवाहरू विदेशमा जुन विदेशीहरू बसेका छन् नि, तिनका एक महिनाका तलबले त्यो योजनाहरू सम्पन्न हुनेछ र तिनीहरूले त्यही हिसाबले यहाँ रोजगार पाउनेछ र 5वटा मन्त्रालयसम्मको काम गर्न सक्छ। इस्ट वेस्ट हाइवे त्यहाँ बन्न सक्छ चुरे डाँडामा, इस्ट वेस्ट नहर बन्न सक्छ। त्यसै हरेक नदीमा चाहिँ ऊर्जाको हामी ड्याम बनाउँछौँ, त्यो पानीको कन्ट्रोल गर्छौँ। त्यसपछि भित्री मधेस र बाहिरी मधेस सिँचाइ हुन्छ। हेर्नुहोस् त यो कस्तो खालको यस्तो एउटा महत्त्वाकाङ्क्षी योजना भनेर भन्ला। महत्त्वाकाङ्क्षी भनेको सरकारमाथि भार नपर्ने र जनताद्वारा जनताकै लागि जनताद्वारा बन्ने भनेर एउटा योजना दिएको छु। यस्ता खालको घर नभएकाहरूलाई छाप्रो त्यस्तो खालको बनाउने जो कि बाढीले बगाउँदा पनि नसक्ने त्यस्तो खालको र त्यो फायर प्रुफ हुने, विन्ड प्रुफ हुने त्यस्तो खालको एउटा नयाँ डिजाइन हामीले जुन माधव नेपाल सरकारलाई दिएका थियौँ हामीले झन्डै 66 साल 67 सालतिर, तर उनले डस्टबिनमा फाले, त्यो अझै पनि नयाँ छ। त्यसको सट्टामा एउटा के गरे उनीहरूले भनेदेखिमा जनता आवास भनेर ल्याए, नकल त गरे, तर नकल गरेकै अनि जनता आवास भनेर अब 4-4 लाख खर्च गर्ने, 5-5 लाख खर्च गर्ने, इँटा कमर्सियल खालको राखिदिने, त्यो भ्रष्टाचारी गर्ने खालका कामहरू गर्ने खालका कुराहरू हाम्रो योजनामा छैन। हाम्रो योजनामा त्यो ब्याम्बु प्लस सिमेन्ट कङ्क्रिटको नयाँ एउटा जुन हेबिट्याट भन्ने एउटा सुन्नुभयो होला तपाईँ श्रीलङ्काको, त्यसको हिसाबले हामीले बनाउने भन्दैछौँ।
अनि यहाँ हामी बुझ्न सक्छौँ कि ठुलो एउटा योजना लिएर तपाईँ आउनुभएछ। यो पार्टी सायद हुनसक्छ 20 वर्षमा भन्नुभएछ या 15 वर्षमा शासनमा पनि आउला। यसको लागि हामी एउटा शुभकामना पनि यहाँहरूलाई दिन चाहन्छौँ कि यसरी तपाईँहरूको शासन यो राष्ट्रमा होस् र यो देशको जनताले कमसेकम यो महसुस पनि गर्न सकोस् कि यहाँ राम्रो गर्दै हुनुहुन्छ र हाम्रो भन्दा पनि राम्रोलाई अलिकति विकास गर्दै जानुहुन्छ। र हाम्रो यो कार्यक्रममा आज आइदिनु भयो, यसको लागि हामी धन्यवाद दिँदै यहाँलाई हामी यहाँबाट बिदा गर्न चाहन्छौँ। नमस्कार। अब फेरि हामी।
नमस्कार। अन्त्यमा म एक लाइन एक वाक्य भन्न चाहन्छु। यहाँहरूले जुन मौका दिनुभयो त्यसको लागि यहाँहरूलाई विशेष धन्यवाद छँदैछ मिथिला टिभीलाई र मिथिलाञ्चललाई। मैथिलीमा बोल्नु पर्थ्यो मैले, कतऽ छी अहाँ की समाचार अछि, लेकिन अखन हम जैसे नेपालीमे बाजि रहल छियै, त्यसले मिथिला तऽ कनिक नीक भाषा तऽ नहि छै, हमरा नीकसँ नहि आबैए, बड मधुर भाषा छै। तहिना भोजपुरी छै, का हो का कैल हो, कहाँ जाता रह, यी दुइटैको भाषा बिचमा एउटा बजिका छ, त्यस कारणले त्यो बजिका भाषा मेरो आफ्नो प्रिय भाषा लाग्छ। तर सँगसँगै एउटा कुरो जुन तपाईँले जुन बधाई शुभकामना दिनुभयो, त्यो विकासको सँगसँगै हामीले जनताको जब हितमा काम गर्दै जान्छौँ, आफै जनताले सोच्दै जानेछ कि यो नेपाली जनता दलले मात्रै काम गर्दछ। नेपाली जनता दलको जुन भविष्य जुन हाम्रो निर्माण हुन्छ, निश्चित रूपमा उनलाई विश्वास दिलाएर विकासको सँगसँगै परिवर्तनको सँगसँगै शासन सत्ताको जनताद्वारा स्थापित र जनताले शासन गर्ने कसरी हो, त्यतातिर हामी जान्छौँ।
हो, धन्यवाद।
प्रणाम, नमस्कार।
दर्शकवृन्द, यो हामीलाई यस कार्यक्रमबाट अहिलेको लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एमटिभी र हाम्रो साथमा हाम्रो प्राविधिक मित्र सुशीलजी लगायत अरू क्यामेराम्यान र एमसिआर हेर्ने सम्पूर्ण मित्रहरूलाई बिदा दिनुहोस्। धन्यवाद,